अब राम्रोसँग उपचार गर्न पाए हुन्थ्यो। अब हामीसँग अब पैसा पनि छैन, अब त्यही भन्छु मैले। 8 वर्षमा त्यस्तो भएको थियो। अनि त्यहाँबाट रगतै रगत छाड्ने, बाक्लो बाक्लो त्यो दही जस्तो छादेर, अनि त्यो सेक्युरिटी गार्ड गर्नुहुन्छ, त्यही पनि दमको बेथा छ,
उहाँ पनि बिरामी हुनुहुन्छ।
दमको बेथा छ। अनि त्यही अब स्याहाँ स्याहाँ गरेर नि गाडीसम्म बिस्तारै जाने, अब त्यही हो, काम गर्नुहुन्छ यत्रो गाडीमा।
एउटा सामान्य परिवार, आर्थिक अवस्था।
तपाईँ हेर्दै हुनुहुन्छ खबर 24 नेपाल।
नमस्कार, म विमल डाँगी, तपाई हेर्दै हुनुहुन्छ खबर 24 नेपाल। आज हामी नुवाकोटका 26 वर्षीय दिनेश घलेको बारेमा तपाईहरूको माझमा यो भिडियो लिएर आएका छौँ। यो भिडियो पुरा हेर्नुहोला। दिनेश घलेले केही गनौला भन्ने उमेरमा मुटुमा आएको समस्याले गर्दा अहिले दिनेश बिस्तारामा हुनुहुन्छ। घरको आर्थिक अवस्था कमजोर भएकै कारण दिनेशको उपचारमा समस्या आएको छ। तपाई जस्ता सहयोगी मनहरूको लागि हामीले यो भिडियो लिएर तपाईहरूको माझ आएका छौँ। भिडियो पुरा हेर्नुहुनेछ भन्ने पूर्ण आशा राखेका छौँ। साथै तपाईहरू भिडियो कहाँबाट हेर्दै हुनुहुन्छ कमेन्ट गर्न नभुल्नुहोला। के छ अवस्था अहिले?
अहिले ठिकै छ।
आरामै हुनुहुन्छ?
आरामै।
के छ अवस्था? विशेष तपाईँ के सम्बन्धी बिरामी?
मुटु सम्बन्धी हो।
मुटु सम्बन्धी। विशेष त कहिलेदेखि कसरी भयो केही भन्न सक्नुहुन्छ?
यो 8 वर्षको उमेरदेखि हो।
बच्चा जन्मियादेखि हो नि त्यो त, त्यो च्यापेको पो 8 वर्षको उमेरदेखि नि।
यही साथमै आमा पनि हुनुहुन्छ, दिनेशकै आमा हुनुहुन्छ,
अब यसलाई 8 वर्षमा चाहिँ धेरै।
नुवाकोट निवासी, जुन अहिले लिखु गाउँपालिका सातखानी गाउँमा बस्नुहुन्छ। उहाँहरू चाहिँ उहाँ आमा पनि हुनुहुन्छ। आमालाई पनि स्वागत। आमा स्वागत छ हजुरलाई।
धन्यवाद।
हजुरको नाम चाहिँ?
मेरो नाम चन्द्रकुमारी घले।
चन्द्रकुमारी घले।
हजुर, 55 वर्ष।
कति वर्ष हुनुभयो? 55 वर्ष हुनुभयो।
हजुर।
छोराको अवस्था यस्तो छ, के भन्न चाहनुहुन्छ नि?
अब के भन्नु, अब राम्रोसँग उपचार गर्न पाए हुन्थ्यो। अब हामीसँग अब पैसा पनि छैन, अब त्यही भन्छु मैले त। अब खै सबैले सहयोग गरिदिनु भए राम्रै हुन्थ्यो होला उसको जिन्दगी।
उहाँले चाहिँ भन्नुभयो 8 वर्षदेखि भन्नुभयो, तपाईँले बच्चादेखि भन्नुभयो। खास रोग चाहिँ कहिलेदेखि सुरु भएको पत्ता लागेको तपाईँहरूले?
उसलाई ऊ खास गरी जन्मियादेखि नै हो। अब जन्मिँदाखेरि नि गर्भमा अलि आमाको पेटभित्र पनि अलि पानीमा बसेको रहेछ। अब जन्मिएपछि मात्रै थाहा भयो। अनि त्यतिखेर हस्पिटल जाने यस्तो त्यस्तो नि हामी त्यस्तो चलन गरेको थिएन।
हस्पिटल जानुभएको थिएन।
अनि त्यहाँबाट उसको दाइ र दिदी जन्मिँदाखेरि त राम्रै थियो। उसलाई न्वारन गर्ने बेलामा, बाहिर निकाल्ने बेलामा, घाममा सुताउने बेलामा उसले अलि छिटो छिटो सास फेर्थ्यो।
सास फेर्ने भनेपछि उहाँ पहिलेदेखि नै मुटुकै बिरामी हुनुहुन्छ।
अनि हो रहेछ, अब थाहा थिएन। अब यो
त्यति बेला चाहिँ तपाईँले चेक गराउनु भएन जे भयो नि सानो अवस्थामा उहाँ हुँदा चाहिँ
त्यो 1 महिना 1.5 महिना भएपछि त लग्यो हो हस्पिटल। अलि सास पनि बढ्दै आयो।
लानुभयो।
अब अलिक छिटो सास फेर्ने, त्यस्तो खोकी लाग्ने त्यस्तो हुँदा लग्यो। अनि त्यहाँबाट उहाँ जजाउँदाखेरि अब अलि मुटुको रहेछ बच्चालाई भन्ने थियो डाक्टरहरूले। अब त्यतिखेर त सानोमा त अब 15 दिनमा दुईचोटि लानु पर्थ्यो हस्पिटल पनि। त्यही हो, दुःख गर्ने, भारी बोक्ने, त्यही गरेर अब उसको उपचार गर्ने गर्दा गर्दै अब हामी पनि अब त्यही त अनि खानु पऱ्यो। काठमाडौँ ठाउँमा कोठा भाडा तिर्दा अब त्यति पैसा कमाउनै सकेन।
अब नुवाकोटको मान्छे भनेपछि पहिलेदेखि नै हो यता काठमाडौँ कोठा लिएर बस्ने?
यी पहिलादेखि नै अहिले यो नि यी जन्मिया हो। अनि
ए काठमाडौँ भनेपछि तपाईँहरू ज्याला मजदुरी गर्ने काठमाडौँमै, आर्थिक अवस्था कमजोर भनौँ न विशेष त होइन।
हजुर,
अब आर्थिक अवस्थाकै कारणले अहिले उहाँ दिनेशजी पनि यसो अहिलेसम्म चाहिँ उपचार हुन सकेको छैन, झन् रोग बल्झिँदै गएको छ पनि भन्नुभयो उहाँसँग होइन।
त्यही हो।
अब के भन्नुभएको छ अहिले डाक्टरले उपचार गराइरहनु भएको छ, कसो के भइरहेछ
अनि त्यो 8 वर्षमा त्यस्तो भएको थियो। अनि त्यहाँबाट रगतै रगत छाड्ने, बाक्लो बाक्लो त्यो दही जस्तो छादेर, अनि त्यो बेलामा 2-3 महिनासम्म हस्पिटल राख्यो। अनि अहिले त्यो बेलादेखि अनि बेला बेलामा यसो जजाउने अलिअलि गर्दा गर्दै अहिले चाहिँ अनि पुसदेखि चाहिँ धेरै नै बिरामी भयो, ऊ बेहोस पनि भयो अस्ति नै।
पछिल्लो समयमा?
हजुर, यो अहिले माघतिर चाहिँ बेहोस पनि भयो।
भनेको पुस भने अहिले 2-3 महिना मात्रै भयो। अनि त्यति बेला चाहिँ हस्पिटल लानुभयो।
लानु त पुसदेखि नै लगेको।
अनि के डाक्टरले त्यति बेला के भन्नुभएको छ अहिले पछिल्लो चरणमा?
त्यही हो, अब मुटुमा प्वाल परेको। अब पहिला सानोदेखि भएको कुरो सानोमा गरेन, अब अहिले फोक्सोलाई पनि असर गर्यो भनेर भन्यो।
फोक्सोलाई पनि असर गर्यो।
त्यसो भन्यो।
भनेपछि अब आर्थिक अवस्थाकै कारणले यति चाहिँ अब पहिले सानो हल्का बिरामी भएको मान्छे, जे भनौँ न बच्चामा बिरामी भएको मान्छे उपचार गर्न पाइएन, साथै मुटुलाई त रोग, मुटुमा त रोग छँदै थियो, तर अहिले फोक्सोमा छातीमा पनि छोयो,
पाइएन। छोयो छोयो। अनि त्यहाँबाट अब उसलाई त्यो स्वर पनि उसको बेग्लै भएको छ, ठ्याप्पै भएको थियो दसैँ ताका
आवाज पनि परिवर्तन बन्द नै भयो,
परिवर्तन भयो। अनि मैले घाँटीको लागि पनि जजायो। घाँटीको लागि जजाउँदाखेरि अब उसको त्यहाँ त्यो बोल्ने नसामा फेरि त्यो मासु पलाएको छ अरे भनेर नि भनेको छ त्यो घाँटीको डाक्टरले पनि।
घाँटीमा पनि समस्या आएको छ।
त्यो अब सास फेर्ने फोक्सो भयो, अब त्यही कारणले होला भने।
अब आर्थिक अवस्था कमजोर छ भनिरहँदा उपचार गर्न चाहिँ कसरी गरिरहनु भएको छ अहिले?
कसरी अब मैले अब यो पालि चाहिँ त्यही हो, अब छिमेकीहरूले नै अलिअलि उठाएर दिनुभयो। अनि उता भक्तपुरमा बसेको मेरो साथी थियो, उसले पनि 9-10 हजार उठाएर ल्याइदिनु भयो।
भनेपछि विशेष त सहयोगी अभियान नै भन्ने चलाउनु भएको छैन, आफन्तहरूले सरसहयोग चाहिँ गरिरहेछ।
अनि आफन्तहरूले दया गरेर अलिअलि त्यही गर्नुभएको हो।
अनि अब यस्तो गाह्रो हुँदा चाहिँ मिडियाहरूमा त्यस्तो भएर कोही पनि आउनु भएको रहेछ। हामीलाई साथीले खबर गर्नुभयो, एकजना उहाँ चाहिँ रञ्जित होइन, रञ्जित भन्ने हाम्रो त्यहाँ जानुभएको थियो। अनि त्यसपछि चाहिँ यसो छ, अब बाहिर ल्याइदिनु पऱ्यो भने चाहिँ हामी यहाँ तपाईँसम्म आयौँ।
हजुर।
अब डाक्टरले भनेअनुसार चाहिँ अपरेसन गर्नुपर्ने अवस्था के भन्नुभएको छ
अपरेसन त अब त्यो फोक्सोको प्रेसर घट्यो भनेदेखि अब 3 महिनापछि फेरि त्यो एनजी गरेर हेर्नुपर्छ अरे, अनि त्यो प्रेसर घटेपछि अनि गर्नुपर्छ भन्नुभयो।
अहिले? भनेपछि फोक्सोको लागि औषधि दिनुभएको छ त्यो कम होस् भनेर, अनि अपरेसन गर्नुपर्ने
हजुर। कम होस्, त्यो प्रेसर घटोस् अलि राम्रो, त्यो प्रेसर घट्ने औषधि हामीले उ गरिदिएका छौँ, 3 महिना पछाडि आउने भनेर भन्नुभएको छ।
भनेपछि मुटुको अपरेसन चाहिँ गर्नै पर्ने हो।
गर्नै पर्ने अवस्था।
अपरेसन गर्दा पैसा धेरै लाग्ला त,
अब डक्टरले त भनेको छ नि, अब
यति उति भन्नुभएको छैन।
अब त्यस्तो आर्थिक कमजोर भएपछि अब जे भए पनि अब 1 लाख जति चाहिँ अब त्यहीँ हाम्रो यो हस्पिटलबाटै निस्किन्छ, अरू चाहिँ गाउँमा गएर अब आफ्नो गाविसमा गएर फर्म भरेर अब यस्तो यस्तो गरेर।
गाउँ भनेपछि अहिले स्थानीय तह छ गाउँघरमा, अब सिंहदरबार पनि गाउँमा गएको छ भन्छन् होइन सबैले। अब जुन स्थानीय तह आइसकेको छ, तपाईँलाई चाहिँ स्थानीय तह गाउँपालिकाहरूसँग चाहिँ केही सहयोगहरू माग्नु भएको छैन?
हजुर। छैन, अहिलेसम्म मैले कसैलाई नै मागेन।
माग्नु भएको छैन। किन तपाईँ आफै पछि पर्या कि त्यहाँ जाम्ला केही जाने त्यो बाटो नपाएर नगएको, किन चाहिँ नजानु भयो नि?
अब बाटो नपाए जस्तो पनि अब अलिअलि काम नगरी खान पाउँदैन। अब उसलाई अब काममा पनि 1 महिना त म अब अरू बेलामा चाहिँ ओहोर दोहोर गरेर काम पनि धान्ने, म स्कुलमा काम गर्छु, अनि काममा पनि उ गर्ने, अब उसलाई पनि हस्पिटल पुर्याउने ल्याउने गरेर उ गरेको थियो। अनि पछि भएपछि यो फागुन लागेपछि 1 महिना नै गएन।
अब उपचारकै क्रममा चाहिँ व्यस्त भएर उहाँलाई एक्लै छोड्ने अवस्था नभएर पनि तपाईँ जान पाउनु भएको छैन गाउँघरतिर।
अनि हजुर नभएर साह्रै नै सिरियसै भयो। अनि त्यही।
ठिक छ, म तपाईँसँग एकछिनमा कुरा गर्छु। दिनेशजी, तपाईँको बारेमा कुरा गरिदिइरहँदा चाहिँ कति पढ्नु भएको छ?
म 10सम्म पढेँ।
दसमा पढ्नु भएको छ। स्वास्थ्यमा अवस्था गाह्रै भएको कारण त पढाइ छोड्नु भयो होला, घरको आर्थिक अवस्था सबै कुराले त होला नि।
हजुर।
अब तपाईँको त बोली पनि चेन्ज भइसकेको रहेछ पहिलेभन्दा होइन। अब तपाईँसँग धेरै कुरा गरिरहने हाम्रो अवस्था पनि रहेन कि होइन।
हजुर।
तपाईँसँग धेरै बिरामी मान्छेसँग त्यति कुरा गरिरहन पनि आवश्यक, आमा पनि साथमै हुनुहुन्छ। अनि मैले धेरै कुरा तपाईँसँग नगरिकन के चाहिँ अब तपाईँले जुन नेपाली आमा बुवा सहयोग गर्ने सहयोगीदाताहरूलाई चाहिँ के चाहिँ भन्न चाहनुहुन्छ?
सकेसम्म सहयोग गरिदिनु हुन अनुरोध गर्दछु। पहिलाको जस्तै अलि निरोगी भएर बाँच्न चाहन्छु, त्यही हो।
पक्कै पनि तपाईँहरू सम्पूर्ण हेरिरहनु भएको छ, जति जे जतिले हेरिरहनु भएको छ, हेरेको जतिले यो भिडियोलाई लाइक सेयर कमेन्ट गर्नुहोला। धेरै धेरैभन्दा धेरै सामु चाहिँ पुर्याइदिनु होला। नेपालीहरू टाढा टाढा हुनुहुन्छ, बाहिर देश हुनुहुन्छ, जहाँसुकै पुर्याइदिनु होला। र सहयोग गर्ने सहयोगी मनहरूले चाहिँ दिनेशजीलाई पुनर्जन्म दिएर चाहिँ आर्थिक सहयोग गरेर चाहिँ पुनर्जन्म दिनुहुनेछ भन्ने हामीले पूर्ण आशा लिएका छौँ। अब त्यो तपाईँहरूले जति सक्नुहुन्छ थोरै आफूले खाना खाने थोरै नास्ता भनौँ न, नास्ता कटाएर भए पनि सहयोग गरिदिनु होला। र अर्को कुरा चाहिँ उहाँहरूले भने चाहिँ ब्याङ्कको सहयोगी जुन अभियान चाहिँ त्यति थाल्नु भएको छैन अहिलेसम्म, जे जति गर्नु भएको छ गाउँ परिवार र छिमेकसँग चाहिँ उहाँहरूले सहयोग मागेर चाहिँ उपचार गरिरहनु भएको छ। र बाँकी आगामी उपचारहरूको लागि चाहिँ तपाईँहरूले सहयोग गर्नुपर्नेछ, यति हामीले चाहिँ यहाँबाट आग्रह गऱ्यौँ। र अर्को कुरा सहयोग गर्नको लागि चाहिँ हामीले अहिले ब्याङ्क अकाउन्ट गराउनु पर्थ्यो उहाँकै नाममा, बिरामीकै नाममा, त्यो चाहिँ गराउन सक्नु भएको रहन्छ। उहाँहरूलाई त्यति ज्ञान पनि रहेनछ। हामी उहाँसँग सहकार्य गरेर त्यो सम्बन्धी उहाँलाई केही कुराहरू सिकाउनेछौँ र आमासँग कुरा गर्नेछौँ। हामी अर्को भिडियोमा चाहिँ त्यो खाताहरू, खाता नम्बर, सहयोग गर्ने सबै हामी चाहिँ त्यो आएर ल्याउनेछौँ र सहयोग गर्न चाहनेहरूलाई चाहिँ हामी एउटा नम्बर पनि राखिदिनेछौँ। हाम्रो जुन ब्याकग्राउन्डमा तपाईँ नम्बर पनि देख्नुहुनेछ। र आमासँग गएमा, आमा के छ अरू के चाहिँ भन्न चाहनुहुन्छ तपाईँले जुन सहयोग गर्ने सहयोगी मनहरूलाई, नेपाली दाजुभाइहरूलाई, तपाईँको घर परिवार छरछिमेकलाई के चाहिँ भन्न चाहनुहुन्छ?
हजुर। अब के भन्नु, मैले त अब मेरो छोराको जिन्दगी राम्रो होस्, उसको नयाँ जीवन पाओस्। अब म त्यति धेरै बोल्नु पनि जान्दिनँ।
तपाईँको परिवारमा चाहिँ कतिजना आमा?
दुईवटा छोरा एउटा छोरी थियो, छोरीको बिहे भइसक्यो।
दिनेश चाहिँ कुन
कान्छु।
कान्छो? एकदमै आमालाई बोल्न झौ भइरहेको छ, गाह्रो भइरहेको छ। हुन पनि कसो मन नरोला, छोरा साथमा जुन खाउला केही गरौला, छोराको आश लिइरहेको बेला चाहिँ यस्तो अवस्था हुनुहुन्छ, जुन बिरामी अवस्थामा हुनुहुन्छ र जुन छोराकै हेरचाहमा चाहिँ आमाको जीवन दिन गइरहेको छ र छोराले चाहिँ आमालाई हेर्ने बेलामा चाहिँ यस्तो अवस्थामा हुनुहुन्छ। जुन दिनेशको लागि तपाईँहरूले केही गर्नुहुन्छ भन्ने हामी पूर्ण आशा लिएका छौँ। र विशेष त मैले भने नि उहाँको परिवार चाहिँ एकदम आर्थिक अवस्था कमजोर रहेछ। विशेष भन्ने हो भने पढे लेखेको पनि त्यति केही छैन, हामीलाई यो उपचार अन्य सहयोग गर्ने अभियान यिनी केही बारेमा चाहिँ थाहा छैन भन्नुभएको छ। र हामी विशेष तपाईँ सम्पूर्णको आँखा रसाउनेछ, तपाईँ सम्पूर्णको मन रुनेछ, आमाको मात्र होइन, आमाको लागि, बाबुको लागि, जुन दिनेशको लागि चाहिँ तपाईँहरूले केही गर्नुहुनेछ भन्ने हामी पूर्ण आशा गरेका छौँ। थोरै मैले अघि पनि सम्बोधन गरेँ, थोरै नास्ता खाने पैसा कटाएर भए पनि सहयोग गर्नुहोला, जुन दिनेशलाई पुनर्जन्म दिनुहोला। दिनेश जस्ता जुन नेपालीहरू चाहिँ हजारौँ नेपाली हुनुहुन्छ सहयोग गर्ने, नेपाली मन बोकेको, हामी नेपालीको पहिचान नै फरक छ, जति जे भए पनि, जे जस्तो भए पनि नेपालीहरूले सहयोग गर्नुहुनेछ। धेरै छन् अहिले मिडियामा चाहिँ धेरैहरूले सहयोग गर्नुभएको हुन्छ, धेरै चाहिँ मिडियाहरू नेपालीले चाहिँ केही गर्छ है भन्ने चाहिँ जुन धारणा लिएको छ र त्यसरी नै तपाईँले दिनेशलाई सहयोग गर्नुभयो भने चाहिँ हामी जुन हामीले धेरैभन्दा धेरै आशा लिएको जुन यो चाहिँ हामी एउटा अभियानमा लागिरहँदा आज भन्नुपर्दा हामीले अहिले अभियान चाहिँ उहाँहरूले पनि थाल्नु भएको रहेछ। हामी यो अभियान हामी आमाहरूलाई पनि भन्नेछौँ, उपचार गरिरहँदा चाहिँ यो सहयोग अभियान थाल्नुहोस्, यसो यसो गर्नुहोस्, सबै कुराहरू दिनेछौँ। र ब्याङ्कको सहयोग गर्नको लागि उहाँहरूको नाममै हामी जुन बिरामीकै नाममा चाहिँ खाता खोल्ने अन्य कामहरू हामी केही दिनमै गर्नेछौँ र अर्को भिडियोमा हामी विशेष त्यो आउनेछौँ भन्न चाहे। मैले यति धेरै लामो कुरा नगरिकन भने आमासँगै जोड्न चाहन्छु। आमा, हजुरको श्रीमान दिनेशको बुवा चाहिँ के गर्नुहुन्छ?
हजुर। त्यही सेक्युरिटी गार्ड गर्नुहुन्छ, त्यही पनि दमको व्यथा छ।
उहाँ पनि बिरामी हुनुहुन्छ।
दमको व्यथा छ। अनि त्यही अब स्याहाँ स्याहाँ गरेर नि गाडीसम्म बिस्तारै जाने, अब त्यही हो। अनि काम गर्नुहुन्छ, बेलुका गाडीमा आउनुहुन्छ।
एउटा सामान्य परिवार आर्थिक अवस्था कमजोर भएकै कारण बुढो अवस्थामा पनि बिरामी हुनुहुन्छ, त्यही पनि काम गर्नुहुन्छ, ज्याला मजदुर गर्नुहुन्छ। छोराको अवस्था यस्तो छ है,
त्यही छोराको कमाइ खाउँ भने अब त्यही हो।
कमाइ खाउँ भन्ने अवस्थामा चाहिँ यस्तो छ होइन। अब तपाईँहरूको लागि चिन्ता नलिनुहोस्, तपाईँको छोरालाई पुनर्जन्म नेपालीहरू दिनुहुनेछ, यतिसम्म चाहिँ मैले भन्न चाहन्छु। जहाँ हाम्रो नेपालीहरू सहयोग देश विदेशमा छरिरहनुभएका नेपालीहरूले चाहिँ सहयोग गर्नुहुनेछ, यो चाहिँ ढुक्क हुनुहोस्, सहयोग गर्नुहुन्छ, जसै पनि गर्नुहुनेछ। मैले पनि आशा लिएको छु, ढुक्क रहनुहोस् भनिरहँदा चाहिँ सहयोग गर्नुहुन्छ भन्ने नेपालीहरूप्रति पूर्ण भर रहने रहेको छ। हामी धेरै उदाहरणीय कामहरू पनि भएका छन् नेपालीहरूबाट, यति बोल्न चाहेँ। र विशेष त आमा अन्तिममा चाहिँ म धेरै कुरा नगरिकन हामी अर्को भिडियो अर्को दिन चाहिँ हामी फेरि उहाँको चाहिँ थोरै हामी बुबासँग सबैसँग परिवारसँग चाहिँ हामी तपाईँसँग जोडिने प्रयास गर्नेछौँ, यति भन्न चाहेँ। र के चाहिँ भन्न चाहनुहुन्छ मेन अब जुन भिडियो हेरेर बसिरहनुभएका सम्पूर्णलाई?
अब मेरो छोराको नयाँ जिन्दगी दिनुहोस् भन्छु। सबैलाई धेरै धेरै धन्यवाद दिन्छु। अब नयाँ जिन्दगी पाओस्, त्यति गराइदिनु भयो भने धेरै धन्यवाद भन्छु सबैलाई।
हस् आमा, छुट्टिन्छ, नमस्कार।
नमस्कार।